यो सरकार ढल्दा बित्तिकै सबैभन्दा पहिलो सम्पत्ति शुद्धिकरणको मुद्दा केपी ओली, आजु राणा, दीपक खड्का जस्ता यावत जो मन्त्रीमण्डलका जुन कुपात्रको रूपमा गनाउ डङ डङ गनाउने भ्रष्टाचारीको रूपमा बसेका छन् नि, यिनीहरूबाट सुरुवात गर्नुपर्छ। अनि यिनीहरूको सांसद पद निलम्बन गर्नको लागि अहिलेका सभामुख देवराज घिमिरे तयार हुन्छन् कि हुनन् त्यो पनि हेर्न तयार छौँ हामीले, हेर्न हामी प्रतीक्षा गरिरहेका छौँ। देवराज घिमिरेज्यू, तपाईँले एउटा कुनै प्रतिस्पर्धी दलको सभापतिलाई आउँदा बित्तिकै, प्रहरीको पत्र आउँदा बित्तिकै जसरी सांसद पद निलम्बन गर्नुभएको थियो नि, सभामुखको मर्यादाभन्दा टाढा रहेर संविधान र कानुनलाई अपव्याख्या गरेर भोलि बिहान यसै गरी केपी ओलीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा हालेर नेपाल प्रहरीले केपी ओलीको पद, सांसद पद निलम्बन गर भनेर संसदमा पठाएको दिन सभामुखज्यू तपाईँले के गर्नुहुन्छ त्यो पनि हामीले हेर्न बाँकी रहेका छौँ। हामी हेर्नेछौँ त्यतिखेर तपाईँको पार्टीका सांसदलाई चाहिँ निलम्बन नगर्ने, अरूको तपाईँको पार्टीको दुश्मन सांसदलाई चाहिँ निलम्बन गर्ने, यो कतै हामी स्वीकार्य हुँदै छैन। यो पनि हेर्नेवाला छौँ। मैले समग्रमा भन्न खोजेको के मात्र।